नमस्कार दर्शकवृन्द, कोशी संवादमा स्वागत छ। आज हामी धरान स्थित नेसनल मल्टिपल कलेजमा आएका छौँ। यहाँ प्रदेश 1मा पहिलोपटक बिएड आइसिटी विषय सञ्चालनमा आएको छ। यसै विषय सम्बन्धी रहेर आज हामी यस कलेजका संयोजक दुर्गा सुवेदी सर उहाँसँग कुरा गर्नेछौँ। सरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
म ठिक छु अहिलेसम्म।
सर, यो प्रदेश 1मा पहिलोचोटि बिएड आइसिटी विषयलाई सञ्चालनमा ल्याउनु भएको छ।
हजुर।
यो कलेजको लोकेसन प्लस कलेजको बारेमा थोरै बताइदिनुहोस् न।
धन्यवाद। वास्तवमै हामीले एक नम्बर प्रदेशमा एक नम्बर प्रदेशकै युनिभर्सिटी पूर्वाञ्चल युनिभर्सिटी अन्तर्गतको कार्यक्रम बिएड आइसिटी र जेनरल बिएडका सम्पूर्ण कार्यक्रमहरू र नेपालमै पहिलोचोटि पढाइ हुन लागिरहेको बिएडमा सोसियल स्टडिजको प्रोग्रामलाई धरानको मुटु, जुन एकाडेमिक लाइन भनिन्छ यसलाई, यो छाताचोकदेखि पश्चिम नगरपालिकादेखि अलिकति पश्चिम चतरा बस स्ट्यान्ड धरान 12 मा अवस्थित नेसनल मल्टिपल कलेज को ब्यानरमा चाहिँ सञ्चालन हुन गइरहेको आइसिटी प्रोग्राम वास्तवमा यो विद्यार्थीहरूको भविष्यसँग ज्यादै नै रिलेटेड प्रोग्राम हो जस्तो लाग्छ मलाई।
सर, यो बिएड आइसिटी विषयलाई नै लिएर चाहिँ कलेज सञ्चालनमा आएको छ, यसको पछाडि विशेष कारण?
समय सापेक्ष समयको माग हो जस्तो लाग्छ मलाई, किनभने संसार धेरै द्रुत गतिमा अगाडि बढिरहेको छ। हामी अब पनि संसारको गतिलाई, संसारको परिवर्तनको गतिलाई आत्मसात गर्न सक्यौँ भने नेपाली सधैँ पछि नै रहन्छन् जस्तो लाग्ने भएको सोच हामीमा आएको कारणले गर्दा हामीले के सोच्यौँ भने एजुकेसनलाई आइटीसँग रिलेटेड डेभलपमेन्ट गरौँ, त्यसमा पनि मिडियम स्ट्यान्डर्डका विद्यार्थी र मिडियम मार्क्स ल्याएर पास भएका विद्यार्थीलाई पनि काम लाग्ने गरेको चाहिँ एजुकेसनलाई संसारमुखी बनाउँ र संसारभरिका विद्यार्थीसँग चाहिँ कम्पिटिसन्स गरौँ, प्यारलली कम्पिटिसन गरौँ भन्ने उद्देश्यले यो प्रोग्रामलाई हामीले लन्चिङ गरिरहेका छौँ।
यो विषय पढ्नको लागि चाहिँ विद्यार्थीहरूमा क्वालिफिकेसन कस्तो हुनुपर्छ?
वास्तवमै यो विषय पढ्नको लागि पुरानो पढाइ अन्तर्गत मिनिमम पास भएका विद्यार्थी, कक्षा 12 मा ट्रान्सक्रिप्ट प्राप्त गर्ने विद्यार्थी र अहिले नयाँ चाहिँ कोर्स करिकुलम अन्तर्गत चाहिँ कम्तीमा D+ अथवा 1.67 GPA सबै सब्जेक्टमा सेक्योर गरेका सबै विषयसँग सम्बन्धित आर्ट्स, एजुकेसन, साइन्स, म्यानेजमेन्ट सबै विषयसँग सम्बन्धित विद्यार्थीले चाहिँ यो विषयमा स्टडी गर्न पाउँछन्।
यो बिएड आइसिटी विषय पढ्नको लागि चाहिँ लागत कति लाग्ने गर्छ, प्लस यो कलेजमा चाहिँ डिस्काउन्ट प्लस स्कलरसिपको व्यवस्थापन छ कि छैन?
हामीले सोच्ने सबभन्दा पहिला पढाइभन्दा पनि पैसामै हो, होइन?
हजुर हजुर।
हामी सारा नेपालीको ध्यान कहाँ जान्छ भने क्वालिटी एजुकेसन्स कहाँ छ भन्ने कुरा अलिक पर रहन्छ, तर पैसा सब्सिडी के छ भन्ने कुरा चाहिँ अगाडि रहन्छ। वास्तवमै मेरो सोचलाई आधार मान्ने हो भने त एजुकेसनमा कम्प्रोमाइज नगरौँ, एजुकेसनमा लाग्ने फी चाहिँ वेल पेड गरेरै हामी एजुकेसनलाई गेन गरौँ, जुन कुरो जीवन्त रहन्छ भन्छु मैले। तर पनि समय सापेक्ष सबैतिर बजेको मादल हामी पनि बजाउँछौँ। यसमा आइसिटी प्रोग्राममा अहिले पहिलोचोटि हामीले यो संस्थाको स्वामित्वलाई ग्रहण गरेर सञ्चालन गर्दै गरेको हुनाले यो वर्ष एडमिसन हुने सम्पूर्ण विद्यार्थीलाई हामीले 4 वर्षको वार्षिक कोर्स हो, यो 4 वर्षको कोर्सलाई 2 लाख रुपियाँमा पढाउने हामीले निर्णय गरेका छौँ। त्यसमा पनि पहिलो वर्ष एडमिसन गर्ने विद्यार्थीको हकमा चाहिँ पहिलो वर्षको 50,000मा पनि 10% छुट भनेर 45,000 वार्षिक पहिलो वर्ष र दोस्रो वर्षदेखि वार्षिक 50,000को चाहिँ प्याकेजमा हामीले पढाउँछौँ। यो पैसालाई विद्यार्थी अथवा अभिभावकले आफ्नो अनुकूलता अनुसार समय सापेक्ष quarterly, monthly, semi annually, annually paid गर्न सक्नुहुन्छ। अब सब्सिडी डिस्काउन्टका कुराहरूमा हामीले डिस्काउन्टको स्कलरसिपलाई पनि यसमा चाहिँ एड गरेका छौँ। जस्तो वास्तवमै बच्चा ट्यालेन्ट छ, इन्ट्रान्स टप गर्छ, त्यो बच्चाले सम्पूर्ण शुल्कमा 50% डिस्काउन्ट पाउँछ। कलेज टपर छ, 3.65 भन्दा माथि जिपिए ल्याएको छ, उसले पनि 50% छुटमा पढ्न पाउँछ। त्योदेखि बाहेक पनि जो वास्तवमा दलित छ, वास्तवमा गरिब छ, वास्तवमा पढ्न चाहेर पनि पढ्न सकिरहेको छैन, एकल महिला हुनुहुन्छ जो उहाँले सङ्घर्ष गरेर आफ्नो छोराछोरी पढाइराख्नु भएको छ र विभिन्न किसिमका पीडित जस्तो द्वन्द्व पीडित भए, बिचमा अलिकति भूकम्पको समस्याले गर्दा भूकम्प पीडित भए या बाढी पीडित भए, यो खालको पीडित विद्यार्थी हुनुहुन्छ र उहाँहरू पढ्न चाहनुहुन्छ भने उहाँहरूलाई पनि उहाँहरूको लेभलको आधारमा हामीले अधिकतम 25% सम्म छुट दिएर इयरली प्याकेजमा 25% सम्म छुट दिएर पढाउने स्किम म्यानेज गरेका छौँ। तर त्यसमा हामीले एउटा शर्त राखेका छौँ, छुट दिइसकेपछि चाहिँ छुट प्राप्त गरेको विद्यार्थीले कम्तीमा सम्पूर्ण विषयमा सबै परीक्षामा पास अङ्क चाहिँ ल्याएर पास हुनुपर्छ।
नेपालमा चाहिँ ब्याचलर डिग्री, मास्टर डिग्री सक्दा पनि जागिर नपाएको कुराहरू सुनिरहेका छौँ। यो बिएसआइसिटी पढेपछि चाहिँ बजारमा यसको स्कोप कस्तो छ?
क्वेसन गहन क्वेसन गर्नुभयो तपाईँले। वास्तवमा पढाइको मूल्याङ्कन चाहिँ पढेपछि मात्रै थाहा हुन्छ, होइन?
यो पढेर यही हुन्छ भन्ने कुरा चाहिँ वास्तवमा संसारमा काहीँ केही पनि हुँदैन। पढ्ने विद्यार्थीले पढाइलाई कति व्यवहारमा उपयोग गर्छ भन्ने कुरा रह्यो। तर यो जुन प्रोग्राम छ, यो प्रोग्राम चाहिँ वास्तवमै टेक्नोलोजीसँग रिलेटेड प्रोग्राम भएको कारणले गर्दा Bachelors in Information Communications program जुन छ, टेक्नोलोजी प्रोग्राम जुन छ, यो चाहिँ बच्चा आफै सेल्फ डिपेन्डेन्ट हुने प्रोग्राम हो। यो एकाडेमिक प्रोग्राम मात्रै होइन, यो टेक्निकली प्रोग्राम हो। संसारले मागेको एकाडेमिक मेन पावर यसले प्रोडक्सन्स गर्छ, जहाँ हामीले चौथो वर्षसम्ममा 1000 फुल मार्क्सको कम्प्युटर बेस्ड प्रोग्रामहरू पढाउँछौँ, जहाँ जेनरल फन्डामेन्टल बेसिक कोर्सदेखि लिएर नेटवर्किङ, प्रोग्रामिङ र जाभा प्रोग्रामिङ भनेको सफ्टवेयर म्यानेजमेन्टसम्मको पढाइ हामीले दिने भएको कारणले गर्दा वास्तवमा एउटा विद्यार्थीले, मलाई लाग्दैन फोर्थ इयर पुग्नुपर्छ, फोर्थ इयर सक्नुपर्छ, विद्यार्थी सेकेन्ड इयरसम्म उसले स्टडी गरिसकेपछि 500 फुल मार्क्सको कम्प्युटर र उसले चाहिँ नेटवर्किङ प्रोग्रामिङ स्टडी गरिसकेपछि ऊ बजारमा बिक्न सक्छ, टेक्नोलोजिकल्ली बिक्न सक्छ ऊ बजारमा, होइन? बिक्न सक्छ भनेर उसले क्वालिटी मेन्टेन गर्न सकेन भने त फेरि पनि बिक्न सक्दैन। तर उसले आफूलाई क्वालिटी मेन्टेन गर्न सक्यो र हाम्रो थिममा विद्यार्थी हिँड्न सक्यो र मेहनत गर्न सक्यो भने त्यो विद्यार्थी टेक्निकल्ली फिल्डमा सजिलै बिक्न सक्छ बजारमा। जस्तो नम्बर 1 त एकाडेमिक फिल्डमा बिक्छ, किनभने अहिले नेपाल सरकारले कम्प्युटर बेस्ड प्रोग्रामलाई कन्टिन्युटी गरेको छ र कम्पल्सन गरेको छ प्राइभेट गभर्मेन्ट सेक्टर्समा, ऊ एज अ टिचर्स बिक्छ त्यहाँ। एक दुई, विभिन्न सङ्घ संस्था अर्गनाइजेसन्सले के गरे त भन्दा अहिले आइटीलाई चाहिँ बेसिक प्रोग्रामको रूपमा अथवा बेसिक चाहिँ जबको रूपमा डेभलपमेन्ट गरेको कारणले गर्दा ऊ बेसिक जबको हिसाबमा बजारमा बिक्छ। दुई। तिन नम्बर, यो आइसिटी ब्याचलर्स प्रोग्राम पास गरिसकेको बच्चाले चाहिँ निजामती कर्मचारीको निजामती आयोगमा पहिल्यै श्रेणीमा नाम निकाल्छ, किनभने त्यसको रिक्वायरमेन्ट नै कम्प्युटर बेसको प्रोग्रामलाई आधार मानेर र सोसियल बेसलाई आधार मानेर बनाएको प्रोग्राम भएकोले ऊ नेपाल सरकारको सरकारी कर्मचारी हुन योग्य रहन्छ। एक शिक्षा क्षेत्रमै जान्छु भन्छ भने पनि सेवा आयोगमा जानको लागि यो अहिलेको कोभिडको कारणले गर्दा यति समस्या हामीले भोगिसक्यौँ कि म्यानुअल पढाइ लेखाइ अथवा म्यानुअल गतिविधि भनेर IT गतिविधि चाहिँ वास्तवमा इफेक्टिभ छ भन्ने हामीले भोग्यौँ, देख्यौँ। त्यो कारणले गर्दा ऊ सजिलैसँग सेवा आयोगमा नाम निकालेर एउटा स्थायी शिक्षक अथवा स्थायी नेपाल सरकारको कर्मचारी र बजारमा एउटा वेल डिमान्ड चाहिँ एउटा चाहिँ डेभलप मल्टिपल तपाईँको टेक्निकल लेबर भनौँ न, हामी लेबर त सबै लेबर हो, टेक्निकल मल्टिपल टेक्निकल लेबर भएर प्रोडक्सन्स हुने भएकोले एउटा सुनिश्चित भविष्य लिएर बजारमा काम खोज्न होइन, बजारले त्यो प्रोडक्टिभ विद्यार्थीलाई कामको रूपमा रिक्वेस्ट गर्नको लागि चाहिँ एउटा आधार स्तम्भ तयार गरेर ऊ बजारमा इजिली बिक्न सक्छ जस्तो मलाई लाग्छ।
सर, यो कलेजको फ्युचर प्लानिङ के छ? नयाँ कोर्सहरू थप्दै हुनुहुन्छ कि?
अब हामीले अब अहिले चाहिँ यो साललाई चाहिँ समय पनि अलिकति हुर्केको हुनाले जेनरल बिबिएसलाई चाहिँ हामीले कमन सब्जेक्टको रूपमा राखेका छौँ, जेनरल बिएडलाई पनि कमन सब्जेक्टको रूपमा राखेका छौँ भने बिएड सोसियल स्टडिज भनेर पहिलोचोटि हामीले लन्चिङ गर्दैछौँ र बिएड आइसिटी त पूर्वाञ्चल 1 नम्बर प्रदेशमा हामी कहाँ मात्रै छ पूर्वाञ्चल युनिभर्सिटीको। र हामीले अब फेरि आउँदो वर्षमा बिए एलएलबी अथवा कानुनसँग सम्बन्धित प्रोग्राम्स बिए एलएलबी पनि चाहिँ एप्लाई गरेका छौँ, बिएड 1 इयर बिएड पनि एप्लाई गरेका छौँ, हामीले मास्टर्समा एमएड पनि एप्लाई गरेका छौँ र बिबिए र बिएसडब्लु जुन सेमिस्टर वाइज प्रोग्राम जुन संसारमा वास्तवमै अहिले चाहिँ रिक्वायर्ड गरेका प्रोग्रामहरू छन् त्यो प्रोग्राम पनि हामीले एप्लाई गरेको हुनाले आगामी वर्षबाट हामीले ती चारवटा प्रोग्रामलाई पनि यही ब्यानरमा, यही नेसनल मल्टिपल एकाडेमी र एम्स एकाडेमी +2 र नेसनल मल्टिपल कलेजलाई संयुक्त रूपमा हामीले एउटै युनिफाइड ब्यानर बनाएर यही ब्यानर अन्तर्गत हामी यो कार्यक्रम चलाउने पनि हामीले लक्ष्य बोकेका छौँ।
यो बिएड आइसिटी विषय पढ्न चाहनुहुने विद्यार्थीलाई चाहिँ जबको ग्यारेन्टी भन्नुभएको छ, के छ सर?
जब ग्यारेन्टी वास्तवमा हामी कहाँ छौँ भन्दा शिक्षा क्षेत्रमा छौँ। यो बजारमा म धरानकै मात्रै कुरा गर्दैछु, धरान बाहिरको म कुरा गरिरहेको छैन। हामी जो जो सम्मिलित भएर संस्था सञ्चालन गरेका छौँ, हामी 9वटा विद्यालयका प्रिन्सिपल स्वयं यो ब्यानरमा आबद्ध छौँ। हामीसँग धरानमा संस्थागत 9वटा विद्यालय हाम्रा मातहतमा सञ्चालन छन्, जसले 400 प्लस धरानका अथवा धरान बाहिरका वेल तपाईँको चाहिँ भनेदेखि क्वालिटेटिभ चाहिँ प्रोडक्टलाई चाहिँ जागिर दिइरहेको छ। वास्तवमा यो फ्लक्चुएट जब हो, वास्तवमा यो काम गर्ने काम छोड्ने भन्ने फ्लक्चुएट जब हो। त्यसैले हामी के चाहन्छौँ भने हामीसँग आबद्ध रहेका विद्यार्थी जो दोस्रो वर्ष कम्प्लिट हुन्छन्, एकाडेमिक रूपमा त कम्प्लिट हुन्छन्, उनीहरूलाई हामी टेक्निकल्ली पनि कम्प्लिट गराउँछौँ र यी विद्यार्थीले आफ्नो क्वालिटी मेन्टेन गर्न सकेको खण्डमा ती विद्यार्थीलाई हामीले ग्यारेन्टी जब लाउँछौँ। त्यो एकाडेमिक सेक्टरमा उसको क्वालिटीको आधारमा ग्यारेन्टी जब लाउँछौँ। जब पनि कस्तो भन्दा मागेर खाए जस्तो होइन, ससम्मान पाए जस्तो उसलाई ससम्मान हामी जागिरमा चाहिँ इन्भल्भमेन्ट गर्छौँ। त्यसको लागि त म पनि एउटा विद्यालयको प्रिन्सिपल, मैसँग पनि आबद्ध रहेका 25-30 जना चाहिँ शिक्षक कर्मचारीहरू हुनुहुन्छ। त्यहाँ शिक्षक कर्मचारीमा भएको क्वालिटी म जुन पाइरहेको छु त्यो क्वालिटीमा वास्तवमा मैले खोजेको क्वालिटी पनि धेरै यहाँ पाइरहेको छुइनँ। तर म जुन क्वालिटी दिइरहेको छु यो क्वालिटी एकाडेमिक त छँदैछ, एकाडेमिकमा टेक्नोलोजी पनि इन भएको हुनाले यो त एउटा पोख्त कर्मचारी भएर निस्किन्छ। त्यसले गर्दा ऊ त स्वतः जबको भागीदार हुन्छ, स्वतः जबको आवश्यक एउटा चाहिँ व्यक्तित्व रहन्छ। त्यसले गर्दा म ग्यारेन्टी गर्न चाहन्छु कि यदि ऊ क्यापेबिलिटीलाई कम्प्लिमेन्ट गरेर कम्प्रोमाइज नगरिकन अगाडि बढ्छ भने उसको जबको ग्यारेन्टी म गर्न चाहन्छु।
सर, अन्तमा यो बिएड आइसिटी पढ्न चाहनुहुने विद्यार्थी र जान्न चाहनुहुने विद्यार्थी अभिभावकहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम यो क्वेसन सोध्नुभयो, मेरो क्वेसन्सलाई अभिभावक माझ विद्यार्थी माझ पुर्याउने वातावरण यो तपाईँको च्यानल मार्फत, तपाईँको मिडिया मार्फत एउटा इन्भाइरोमेन्ट क्रिएट गरिदिनु भयो, त्यसको लागि तपाईँ लगायत सम्पूर्ण तपाईँको मिडिया टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा यो समाजले खोजेको क्वेसन हो। समाज कस्तो छ भनेदेखि धेरै कुरामा एक्टिभ छ। के कुरामा एक्टिभ छ भने सोसियल मिडियालाई युज गर्ने कुरामा एक्टिभ छ, पत्रपत्रिका न्युजलाई स्टडी गर्ने कुरामा एक्टिभ छ, तर त्यसलाई इम्प्लिमेन्ट गर्ने कुरामा एक्टिभ छैन, बजार व्यवस्थापनका कुरामा एक्टिभ छैन। त्यसले गर्दा म के भन्न चाहन्छु अभिभावकज्यूहरूलाई, 12 कक्षा पास गरेर बस्नुभएका विद्यार्थी अथवा पढेर आफ्ना भाइ बहिनीलाई छोराछोरीलाई पढाउँछु भन्ने अभिभावकहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू एकचोटि रिसर्च गर्नुहोस्, यो आइसिटी प्रोग्राम, एजुकेसनमा आइसिटी प्रोग्राम के हो, यसको भ्यालु कति छ। अहिले मैले मुखले भन्दै गर्नुभन्दा पनि अहिले त हामीसँग इन्टरनेट छ सबैको हातमा, सबैसँग एन्ड्रोइड डिभाइसहरू छन्, हामीसँग चाहिँ विन्डोज डिभाइसहरू छन्। हामीले त्यहाँबाट रिसर्च गर्न सक्छौँ कि वास्तवमा यो प्रोग्राम कतिको इफेक्टिभ छ, यसको आउटपुट कति छ, यसमा कति किसिमका लेभलका चाहिँ हामीले कम्प्युटर बेस्ड प्रोग्रामहरू पढाउँछौँ र यो कसरी बजारमा कहाँ बिक्छ भनेर। म अनुरोध के गर्न चाहन्छु भने तपाईँहरू आफ्ना बच्चालाई भोलि गएर मल्टिपल्ली रेज गराउन चाहनुहुन्छ भने आइसिटी प्रोग्राममा इन गराउनुहोस्, एडिसनल रेज गराउन चाहनुहुन्छ भने जेनरल जुनै पनि प्रोग्राममा इन गराए हुन्छ। आइसिटी प्रोग्राम भनेको चाहिँ 2 दुना 4 दुना 8 दुना 16 हो भने जेनरल प्रोग्रामहरू चाहिँ के हुन् त भन्दा 2 + 2 4, 4 + 2 6, 6 + 2 8 हुन्। त्यसले गर्दा 4 वर्ष उति नै मेहनत गर्दा केही अलिकति बढी पैसा तिर्दा हामीले मल्टिपल्ली भोलि क्वालिटी गेन गरेर मल्टिपल्ली अपर्च्युनिटी गेन गर्ने अवस्था सिर्जना हुन्छ भने तपाईँहरू यो अपर्च्युनिटीलाई ग्र्याब किन नगर्ने? 1 2 आउनुहोस्, हाम्रो बारेमा बुझ्नुहोस्। हाम्रो लोकेसन मैले अघि पनि भने, फेरि पनि भन्छु, धरान 12 चतरा लाइन, चतरा बस स्ट्यान्डसँगै खालिद हुसेनको हस्पिटलसँग टाँसिएको एम्स एकाडेमीको सेरोफेरोमा यो हाम्रो नेसनल मल्टिपल कलेजको बिल्डिङ छ। हामी यहाँ, म म्यानेजमेन्ट यसको कोअर्डिनेटर, प्रोग्राम कोअर्डिनेटर, हाम्रो टिम छ। आउनुहोस्, हाम्रो बारेमा बुझ्नुहोस्। हामीले बोलेका कुराहरूलाई तपाईँले हेर्दाखेरि भौतिक रूपमा हामीले त्यो कुरा सम्पन्नता गरेका छौँ कि छैनौँ त्यो पनि हेर्नुहोस्। हाम्रो टिमको सोसियल स्ट्रक्चरलाई पनि विचार गर्नुहोस्, हाम्रो प्रोफाइललाई पनि विचार गर्नुहोस् र हाम्रो प्रोफाइल, हाम्रो सोसियल स्ट्रक्चर, हाम्रो फिजिकल एपियरेन्सलाई चित्त बुझेको खण्डमा तपाईँहरूले आएर यावत विषयमा पढाइ लेखाइ, पैसा, यसबाट फ्युचरमा प्राप्त हुने कुरा, हामीले गर्ने सपोर्ट र हामीले दिने फेसिलिटीका कुराहरूलाई पनि तपाईँहरूले मनन गर्नुहोस्। चित्त बुझो तपाईँहरूलाई भने हामी तपाईँहरूलाई welcome गर्न चाहन्छौँ। चित्त बुझेन भने पनि हामी तपाईँहरूलाई चित्त बुझाएर जहाँ तपाईँहरू जानुहुन्छ त्यसको लागि पनि मार्गदर्शन दिन चाहन्छौँ।
हस् सर, हजुरको अमूल्य समयको लागि धन्यवाद।
धन्यवाद तपाईँ लगायत तपाईँको सम्पूर्ण टिमलाई। हाम्रा विचारलाई नेसनल मल्टिपल कलेजको मार्फत म नेसनल मल्टिपल कलेजको प्रोग्राम कोअर्डिनेटर दुर्गा सुवेदी लगायत नेसनल मल्टिपल कलेजका बारेमा हाम्रा विचारलाई तपाईँहरू मार्फत सम्पूर्ण 1 नम्बर प्रदेशवासी नेपाली र सम्पूर्ण संसारभरि रहनुभएका शिक्षाप्रेमी लगायत सम्पूर्ण व्यक्तिहरूलाई हाम्रो विचार, हाम्रो धारणा, हाम्रो व्यवहार र हामीले लन्चिङ गर्दै गरेका प्रोग्रामहरूलाई जानकारी गराउने वातावरण सिर्जना गरिदिनु भएकोमा फेरि पनि तपाईँ लगायत सबै तपाईँको टिमलाई धन्यवाद। नमस्कार।
उहाँ हुनुहुन्थ्यो यस कलेजका प्रोग्राम कोअर्डिनेटर दुर्गा सुवेदी सर। उहाँसँग गरिएको कुराकानी यहाँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन सक्नुहुनेछ र हाम्रो कोशी अनलाइन पनि हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।